Hello guys, welcome back to my YouTube channel। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। अनि आज चाहिँ हामी अब मार जाँदैछौँ। म जहिले पनि गोठालो हो कि है, तै पनि हामी फेरि आज फेरि मारे भयो, मारो भँदैन। अनि अब हाम्रो चाहिँ गोठालोको यात्रा सुरु भइसकेको छ यहाँबाट, घरबाट। अब हामी यहाँबाट निस्क्यौँ। घाम चाहिँ निकै चरक्क पोल्दैछ है, तर चिरिक चिरिक घाम चाहिँ अलिक दामी नै लागेको छ है। बाख्रा त्यही भएर छाता बिना त बाँच्नै सक्दैन है, यति घामले पोले। घामले पोलेर बाख्रा पनि हिँड्न खोजिरहेको छैन अब। तर के गर्नु, अब आफ्नो पेटको लागि त अब हिँड्नै पर्यो, गर्नै पर्यो। जो पनि त्यस्तै हो क्या, चाहे मान्छे होस् चाहे अब जनावर पशु पक्षी जेसुकै होस्, आफ्नो लागि त गर्नै पर्ने होइन। अब यिनीहरू पनि यत्रो ओह्रालो झर्छन् अनि यता फर्किन्छ, उकालो ओह्रालो झर्दै चढ्दै गरी गरी घर आइपुग्दाखेरि बेलुकाको त्यस्तै 5 बज्छ। यस्तो चर्को घाममा बिचरै टोलाउँदैछ, हिँड्न सकिरहेको छैन। तर यस्तो घामले पोलेको छ। तर हामीले त छाता ओढेको छौँ, तर यिनीहरूलाई छाता पनि छैन। आज त पानी पर्ला पर्ला जस्तो भइरहेछ। औ उता पाल्पातिरबाट चाहिँ बादल ढाक्दै आउँदै यता यता बढ्दैछ। अहिले पानी पऱ्यो भने चाहिँ भागै भागमा पर्छौँ हामी। लौरी पनि मुखमा च्यापेर नि मेरी भदैनीले फेरि। कति लामखुट्टे आएको के, लामखुट्टे नआउँदा नि हुँदैन र यस्तो बिजोग डल्लो निकालिसक्यो। हेर्नु नि यस्तो, ए भगवान् किन हो र यस्तो, हेर्नु नि यसरी डल्लो नि गरिदियो के भगवान्। हेर्नु न लामखुट्टे कसरी आउँछ है, कति कति टोकेको, कति टोक्न सकेको यसले, मा खान लागिसक्यो, हामीलाई खाएर भ्याउन लागिसक्यो के। ए भगवान्, हेर्नु यत्रो डल्लो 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 निकालिसक्यो कि यहाँ। यति चिल्ला यति चिल्ला कुरै नगर्नु। यस्तो गर्दा गर्दा आया थकै लाएर यस्तो थकै लगाइसक्यो। हिँड्दा हिँड्दा लामखुट्टेले भ्याउन लगाइसक्यो। बस्दा नि सुख छैन, हिँड्दा नि सुख छैन। बस्दाखेरि पनि झन् ऊ त झन् टोक्ने भइहाल्यो। अब उभिएर हिँड्दाखेरि पनि टोकेर हैरान छ हौ, के भएको होला यस्तो? लामखुट्टेले त मार्न लगाइसक्यो। अस्ति साउन सङ्क्रान्तिमा लुटो पुटो भन्ने सबै फाल्दाखेरि पनि यो भुसुना, यो के भन्छ यो लामखुट्टे चाहिँ किन नमरेको कुनै नगएको कुनै, हरै बिजोगसँग टोकेर हैरान छ। यो चाहिँ बाख्रालाई पारी लान खोज्दैछौँ। हामी खोल्सामा आइपुग्यौँ, यहाँ पानी पानी छ। यिनीहरूलाई चाहिँ अगाडि जान दिनुपर्छ क्या। पानी देख्दा फेरि यस्तो डराउँछ कि यिनीहरू, कुरै नगर। धन्दै लडेको बाख्रा त कोही कस्तो कोही कस्तो हुन्छ, अबि धन्दै लडेको। हामी चाहिँ अर्को बाटो मऱ्यो, बाख्राको पछि पछि हिँड्यो भने झन् उनीहरू झन् भाग्छन्, त्यही भएर हामी चाहिँ अर्को बाटो आएको। उनीहरूभन्दा पहिला हामी चाहिँ बारीमा निस्केर बस्नुपर्छ है। कति साह्रो गर्मी भयो, यति साह्रो चर्क्या घाम, बादल पनि कहाँ कहाँ गयो कहाँ गयो होइन। ल हामी चाहिँ अब यहाँ आइपुग्यौँ। उभिएर पहिल्यै हाँसिहाल्छ क्या। होइन हामी चाहिँ यहाँ अब एकछिन बस्ने हो। बाख्रा चाहिँ उताबाट निस्किन्छ बाख्रा। अनि गुमाहरूको बाख्रा चाहिँ त्यहाँ रहेछ। अब हामीले चाहिँ सधैँ हिँडिरहेको थियो, हामी चाहिँ यो पुरै जङ्गल चढाएर ल्याएको क्या, माथिबाट पुरै घुमाएर अनि यताबाट अनि यता फर्काइदिएछौँ। अब हामी चाहिँ यहाँ बस्छौँ, भोक लागिसकेको छ, त्यही भएर अब हामी चाहिँ खाजा खान लगाएको। मेरो झोला देऊ त। यो तिम्रो। यहाँ चाहिँ अब यो पात सिलाउनु पर्यो होइन खाजा खानलाई। हामी चाहिँ अब खाजा खान लागेको साथीहरू, अब के गर्नु, खाजामा यस्तै हुन्छ। पहिला चाहिँ म तपरी सिलाउँछु अनि त्यसपछि सबै खाजाको प्रकारहरू देखाउने छु हजुरहरूलाई। के भन्छ, मैले ल्याएको के खाजा, नानीले ल्याएको के खाजा, अनि तपाईँहरूसँग देखाउने छु ल। हामी चाहिँ खाजा खानको लागि यो पात, सालको पात ल्याएको छौँ। अनि यसलाई चाहिँ राम्रोसँग सिलाएर म के गर्नु, अब जङ्गलमा यस्तै हो गाउँघरमा। त्यसलाई कस्तो लाग्यो मैले बनाएको दुना भनिदिनु ल साथीहरू। मैले के के खाजा ल्याएको छु होइन, यो पानीको बोतल भयो, मकै, जाँड गाई जाँड, मगरको छोरी। यो चाहिँ हाम्रो खाजा हो है। यो भुटेको मकै, यो अब जाँड भइहाल्यो होइन, छ्याङ। अनि यो खन्यो, अब यो चिउरा, हामी दुवैजनालाई चिउरा। अब हामी चाहिँ खाजा खान लाग्यो ल गाइज। हात धुनु पर्दैन,
चम्चा खाने होला नि,
चम्चा दियो होला नि। ए अँ
हुन्छ हालिनु।
जाँड त खानु पऱ्यो नि गाइज। ल त,
मलाई ठुलो चाहिँ दिएछ,
ठुलो सानो एउटै हो। ल गाइज, हामी चाहिँ जाँड खान लाग्यो।
अब यो
तिम्रो त चुहेन त, ए मेरो त चुहियो। ए छिटो चिज गरिहालौँ न, चिज गरिहालौँ। चच खाऊ ल, खाइ ल गाइज।
म छुवाउने मात्रै म त। एकपल्ट खाएको एकपल्ट निस्क्यो। तल उता निस्क्या
हो।
ल
हामी खाजा खायौँ ल।
यता अलिक धेरै सुहाने रहेछ।
मेरो त मकै हो।
अच्छा।
यसो लाग्ने। पसिना।
ल मैले मुखमा
पसिना निकालेर खाइयो। मैले भदैनी हो मेरो।
भयो।
पसिनाको निस्किँदै चुरा जाँड चाहिँ भ्याएन, यो चाहिँ घर लानुपर्छ। अब खान सक्दैन, फाल्न भएन। ए पुस्ने त खतरा त स्टाइल त होइन, पुस्ने स्टाइल त खतरा हो उसको त।
कम्ल्यारी छ के मिठो भएन।
ओए जाँड हानिदियो नि त उसले त।
जिरो भयो क्या।
पानी खाउन ल।
छ्याङ हानिदियो।
छ्याङ। हातले खाऊ बरे। अगाउनु चाहिँ अगायो, अब बाख्रा चाहिँ कता पुग्यो थाहा छैन। अब यो चाहिँ बाटो बाटो खाँदै हिँड्ने हो, बाख्रालाई हेर्दै। अब यहाँ बसेर खाइराख्नु भएन। अब हामी चाहिँ यहाँबाट उठेको, अब बाख्रा खोज्न हिँड्यौँ हामी चाहिँ। अब यो चाहिँ पोको पारेर राख्ने हो, अनि रोटै रोज खाँदै जाने हो। आज चाहिँ सायद भात खाइँदैन होला है, यति धेरै खाजा खायो कि यहाँ पसिना पनि निस्क्यो कि अति, जति पुछ्यो उति निस्किन्छ हौ पसिना। र सामान चाहिँ त्यहाँ राख्यो। 2 3 4 5वटा बाख्रा चाहिँ यहाँ आइपुगेको छ, अरू बाख्रा चाहिँ छैन। त्यही भएर अब खोज्न हिँडेको हामी चाहिँ। अब खाजा खायौँ, अब खोज्न त परिहाल्यो नि त हराएपछि। खोज्न हराएपछि होइन, छन चाहिँ ऊ यता छ क्या, ऊ त्यता खोल्सातिर। अनि त्यही भएर यता बारीतिर निकाल्न जानु लाग्यो हामी चाहिँ। हामीले चाहिँ जङ्गलबाट के अरे
बारी फेरि झोला के यता धुवा
जङ्गल, ए जङ्गलबाट निकाल्यौँ हामीले बाख्रालाई। अहिले चाहिँ हामी यहाँ छौँ। गर्मी छ है बिचपत्तै। ल हामी चाहिँ अब घरतर्फ लाग्यौँ। अब यिनीहरूलाई अगायो, पेट पनि यत्रो बनाइहाल्छ माथि गुमाहरूको। अनि त्यसपछि हाम्रो भदैनी रानी त खाजा खाएर पछाडि पो भयो त, गोर्खाबाट ल्याइदिनु भन न।
उसले नै अघिदेखि गएको।
चाँडे गोरु भनेको यस्तो हुन्छ क्या, यस्तो ठुइया। हेर्नु कसरी बस्छ, चल्दै नचलिकन डम्म परेर बस्यो। त्यो गोरुल गरेर हामीलाई चिराउ के, त्यो गोरुल गरेर हामीलाई यो भिरबाट खसाल्नै पऱ्यो नि। लडी लडी त्यहाँबाट झर्नु पऱ्यो। ए बाख्राको कहाँ पुग्यो? बाख्रा चाहिँ उहाँ पुगिसक्यो।
हामी यहाँ आयौँ। बल्ल बल्ल हामीले चाहिँ बाख्रालाई भेट्न आइपुग्यौँ। सिकिस्त भइसक्यो, यस्तो छ हालत, हालत खराब भइसकेको छ। अघि खाएको खाजा त कहाँ गयो कहाँ गयो, पच्यात पच्यात हरायो। फेरि के गर्ने हजुर, गोठालीको जिन्दगी यस्तै छ। भने थकित छु, सिद्धिन लाग्छु। त भोकभन्दा नि सबसे भन्दा बढी त पानी एकदमै तिर्खा लाग्छ। पानी अघि लगेको सकियो है, अनि त्यो भएर एकदमै तिर्खा लागिरहेछ। पटुको पनि फुस्क्यो। अब त ल हामी चाहिँ अब घरतिरै आइपुग्यौँ। ल हेर्न सक्नुहुन्छ, हो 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 कस्तो हावा आएको छ यता त, सरर हरर हावा आएको बल्ल आनन्दले। हामी गोठालो गएको आएको चाहिँ ओ यहाँ तल हो यहाँ। अब हामी आइपुगे चाहिँ यहाँ माथि डाँडामा होइन। ल bye bye guys,
Bye.
Good night. हामी चाहिँ यता आयौँ। अब हाम्रो चाहिँ दुईतर्फ छुट्टियौँ होइन। ल ल ए कोहीले दुध खाने हतार, कोहीले कुँडो खाने हतार। घरमा आइपुग्यो है। अब आजको है ल गाइज, घरमा चाहिँ अब आइपुग्यो बल्ल बल्ल। अब आजको लागि यति नै है। गोठालोको जिन्दगी कस्तो हुन्छ तपाईँहरू सामु राख्ने छु है। अब हेरेर साथ दिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिन चाहिँ नभुलिदिनु होला है त भन्दै म तपाईँहरूको सामु छुट्टिने छु। बाई बाई, अब अर्को भिडियोमा फेरि उपस्थित हुनेछु ल, बाई।